हेलो एभ्रिवान, नमस्कार and welcome back again to our YouTube channel, Bikram Official YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आफ्टर लङ टाइम होइन, कति 2-4 दिनको बादमा आज चाहिँ भिडियो बनाउँदैछु। अनि फाइनली आज चाहिँ मेरो प्रतीक्षाको घडी चाहिँ एकदमै अन्त्य भएको छ। किन कसरी भन्नुहुन्छ भने मेरो चाहिँ पोइ बुढा घर आइसक्नु भएको छ। हेलो, नमस्कार गर्नु, मास्क खोल्नु, मुख देखाउनु, नमस्कार ढोक दिया। हो, मेरो बुढा चाहिँ हिजो आउनुभएको होइन। अनि हिजो चाहिँ भिडियो हामीले बनाएनौँ, किन बनाएन भने म चाहिँ स्कुलमै थिएँ। अनि उहाँ हजुर चाहिँ घर खोज्दै खोज्दै आएर यहाँ बाहिर नै पुरा बिजोग अवस्थामा बसिराख्नु भएको थियो। अनि त्यही भएर त्यो चाहिँ यताउता गाजाङ बाजाङ भिडियो बनाउन पाइएन। अनि आज नेक्स्ट डे चाहिँ भिडियो बनाउँदैछौँ र हामी चाहिँ कहाँ जान लागेको भने मेरो पोइ बुढाको ससुराली यानि कि मेरो माइत जान लागेको। हामी तेल नलाग्ने स्कुटीमा चढेर। अनि ससुराली जाने मान्छेको हालत चाहिँ यहाँ चप्पलमा, ससुराली नजिक भएर क्या हेप्छन् क्या हेप्छन् साथीभाइहरू। बिहे चाहिँ टाढा गर्नुपर्छ, टाढा यहाँ नजिक भएर यहाँ हेपेर हेर त। अनि त ल त्यति नै हो कुरा। फाइनल्ली अब हामी चाहिँ जाँदैछौँ होइन, अब गइसकेपछि देखाउँछु सासू ससुरालाईसँग चाहिँ कसरी कन्भर्सेसन गर्दा रहेछ, हेरौँला नि त। क्लिप्सहरू हालिहालौँ न। अनि कि हामी चाहिँ होइन जान लागि मैले अघि पनि भनिहालेँ नि। अनि भरे नि छोरीले चाहिँ भरे साथी लिएर आएछ अथवा ज्वाइँले चाहिँ साथी लिएर आएछ भन्छ होला। अब अरू चाहिँ ससुराली जाँदाखेरि बुढा चटक्क यस्तो बनाउँछ कि अब अलि अझै राम्रो बनाउँछ होइन यो भन्दा पनि। अनि बुढी चाहिँ साडी लाएर सिन्दुर पोते लाएर जान्छ नि त। अब आफ्नो चाहिँ त्यस्तो चलन छैन। अनि सुरुवाल लगाउने अनि भेस्ट लगाउने। अस्ति यही लुगामा क्या मलाई भाइ भनेको क्या त्यो एउटा मान्छेले। अनि क्याप स्याप लगाएर अनि म चाहिँ यस्तो भएर जाँदैछु। अनि भने ज्वाइँले साथी लिएर आएछ कि क्या हो, कपाल यसो गरेर मास्क लगाउनु अनि ज्वाइँले साथी लिएर आएछ कि क्या भन्छ होला।
त्यस्तै रहेछ नि त।
अब यस्तै हो हाम्रो चाहिँ पारा होइन, लोकल स्टाइलमा।
बात तो सही है।
यसरी नै जाँदैछौँ मेरो माइत, तपाईँको ससुराली।
ससुराली।
ल त्यति। फाइनली आइपुग्यौँ माइला।
हेलो, हात मिलाउँ।
Hello guys.
ससुराली राजा।
सेवारो। भुइँसेरी,
भुइँसेरी।
यसलाई सेवारो जानु त लास्टै गाह्रो पो लाग्छ त। ओइ के दलेको त्यो गोलफुलै रहेछ?
गोलफुल निक्लेर।
यो अस्ति दुख्दैछ भन्दैछ नि त।
लगाइदिएको त्यस्तो भयो।
खोइ मलाई त ढोकिनस् त, तेरो फुपूलाई मात्रै ढोकिस् त।
फुपूलाई चाहिँ भुइँसेरी सेवारो।
ए हा, म अब के के दिन्छु?
खुसी छ त भोटो भाइ त।
फुकी दिदी ल्याइदिन्छ भनेर बिहानदेखि के र नल्याइदिएको त्यसलाई चाहिँ?
होइन, ऊ अर्को ठुलो चाहिँ बिरामी, अस्तिको दिन नगरमा ल्याएको थिएँ मम्मी, अनि त्यो एउटा एक्लै हुन्छ अनि।
खै खै साली भेटेको भिडियो गरिदिउँ।
हेलो। ल, ढोके, ल, सेवा, सेवा। ल। ल।
थुक्का भेना अरे ल। के अनि भेना आउँदा सालीको पारा?
होइन, के पारा बिहा हो यस्तो? बिरामी हो क्या? ए, बिचरा।
ए, सुत्केरी नै देखेछ त भनेर।
हाम्रो जोडी कस्तो छ? तिमीभन्दा त यता सुहाउँछ होला हौ।
पर्फेक्ट। यो।
यता छ, यसो होइन?
ससुराली आउनु भएको छैन, अघि सालीसँग टाँसिहाल्यो।
साइकलमा ल्याइस् कि क्या हो भेनालाई? हलचल त सुनिनँ त नि गाडीको।
साइकलमा?
अनि के गाडीमा आउनु त नजिक जाने मान्छे, हँ? कसले भनेको?
ठिक छ नि, होइन? बिरामी हो?
ल, यो साली भेनाको अब डेटिङ बस तिमीहरू, म डिस्टर्ब गरिनँ। हेलो आमै।
Welcome.
Welcome, oh my God, thank you.
Welcome.
बाउ खोइ अरे?
खेतमा जानुभयो मम्मी?
अँ, तल घाँस।
खै, म पनि बुवालाई भेट्न जान्छु।
आउँछ अब उयोलाई।
आउनु आँटेको त नजानु।
होइन, जान्छु नि। बुवालाई नभेटेको छैन।
ल, ससुरा बाउ भेट्नु गइहाल्नु।
ए, त्यो उयो बाजेको।
लाज लाग्दैन? मेजबानी यहाँ हेर्नु हो साथीभाइहरू, ज्वाइँ चेलाहरू यस्तो हुन्छ ठगारीहरू।
मासु।
मैले पकाएको।
सालीले पकाएको भनेपछि झन् मिठो गरी खाइहाल्नु।
अब लाजै बिना लु मेजबानी सुरु भयो। आँखा चिम गरी गरी।
I love Tongba.
साली भेनाको दोहोरी जाँदैछ साथीहरू, हेर्नु ल, सुरु गर्नु फेरि अहिले जस्तै।
कसो भन्नु? तिमी छौ र पो आउनु मन लाग्छ त प्रिय, तिमी नभए म किन आउनु ससुराली?
रिप्लाई।
केही आओस् न एक दुईवटा।
अब भेडा
प्रिय तिमीले मलाई किन छोडेर गयो प्रिय?
कसैले भेट्नु बित्तिकै कानमा ठिटी लगाइहाल्छ।
अन्त
के भनेको त
भेना नजिक छ र पो म पनि पहिला नगई बसेको भन्न।
ठिक ठिक, सही बात। अब कपिराइट गर्नु हुँदैन।
केही छ जवाब?
मकै चाहिँ यति भयो।
अब मेरो केही लागेको साथीहरू लागेन नि होइन, त्यही भएर भिडियो एकछिन रोकिदिउँ, एकछिन भेटौँ।
अब साइलीको डेट एक्सपायर भयो।
मेरो डेट एक्सपायर भयो अरे। अब यता कान्छी सालीतिर हुन्छ है साथीहरूलाई भात खानु पनि साली चाहियो अरे, बुढी चाहिएन। अब आमामामा उनीहरू पुरा साली भेना बसेर खाइरहेछ होइन, अनि मलाई सोधेको पनि छैन भात खाने कि नखाने, मलाई भात पनि दिएको छैन।
भात ल्याऊ थप्नु यहाँ।
ओहो थपी पो दिनु अरे अझै। के हो
बुढी भनेको बुढी हो, साली भनेको साली हो।
अन्त
ल पखाइदिउँ न अर्कोचोटिदेखि।
अब त भेना आफै आइहाल्यो नि।
अबदेखि अगाडि अबदेखि नल्याउने। मेरो भोको तिर्खा केही हेरेन उनीहरू, साली भेना भए भइहाल्यो अरे।
अघि खाइसक्यो र के अनि?
खाएको छु मैले, कहीँ छ प्रमाण, कहीँ छ साथीहरू? तपाईँहरू भन्नु त मैले भात खाएको भिडियो देख्नुभयो तपाईँहरूले? देख्नु भएन नि होइन, किन गफ लगाउँछ क्या भिडियोको अगाडि।
जसले जे भन, बुढी भन्दा साली नै जसलाई पनि मनपर्छ, छोरा मान्छे जाति होइन।
ए ल अनि
मम्मी, मम्मीले त हो।
ओ सासु छ त्यस्तै फेरि ठिक छ।
भ्लगमा धेरै साली भेनाको तारिफ नगरे, अर्को भेनाको फेरि चित्त दुख्छ।
ए ऊ
ए म हुँदा मलाई मात्र गर्ने, अरू भेनालाई गर्ने नै होइन त्यहाँ।
कसो अरे?
भेना भनेको एउटा हुन्छ मनमुटुमा, साइनोमा मात्र अरू हुन्छ।
होइन,
कुरो त्यसो।
आरिस लाग्यो क्या, अर्को दुइटा छ नि त। अनि होइन ऊ बाइक अब दुइटा छ नि त अर्को
तिनवटा, दुइटा नभए तिनवटा। ए
मलाई पनि पो समग्रमा गर्दो रहेछ हौ मेरो सालीले।
स्पेसलमा गर्नुपर्ने।
अँ भाइ, स्पेसलमा गर्नु पर्यो नि त।
खुचिङ खुचिङ जो छेउमा छ उसैलाई फेरि स्पेसल हो नि त।
मैले सरलालाई जहिले स्पेसलमै हो नि त फेरि।
तपाईँको त एउटा साली छ र पो त, त्यसको त धेरैवटा भेना छ नि त, अनि त्यसले त अनि अब
र पनि मलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो नि त।
हो, नयाँ नयाँ भेना हो नि त।
अनि भनेपछि नयाँ हुँदा मात्र रहेछ।
होइन।
खुचिङ खुचिङ। ल अहिलेको समयमा म मेरो पोइ बुढालाई बारीमा डुलाउन लिएर जाँदैछु, किनभने नि अब बल्ल बल्ल ससुराली आएको, मेजमान हानिहाल्यो अलिकति तोङ्बा अनि माथि हाल्यो क्या। अनि मैले यो बारी घुमाउने बहानाले चाहिँ फ्रेस बनाउन मात्र लिएर आएको। यो बोडी हो हामीले घरमा रोपेको बोडी, यो पर्दैन क्या झेक्रा लाउन, तर मैले त्यत्तिकै लगाइदिएको।
कहाँ ठुलाहरू
पर बारीमा यहाँ हेर्नु चारो कति छ, सुँगुर पालौँ भनेको कि नि, चारो कति लानु पाइन्थ्यो।
पाल्ने त नि अब बाँस किनेर टाढो नजाउँ म।
कुमारी के हुन्छ आउनु न, को को छ बारीमा हेरौँ न पहिला। होइन देवर मासतिर आएको रहेछ नि, यहाँ बोलाएको थिएँ क्या, अनि डुलाउनु लिएको, भाउजूको माइत घर डुल्न जाऊ भनेर गएको लिएको क्या। सरी मिस्टेक हो, मिस्टेक होइन, मिस्टेक भइहाल्छ नि होइन हौ। चिन्नुहुन्छ कि चिन्नुहुन्न? उसको मामाको छोरा। सक्यो तोरी उखालेर। यहाँ हाम्रो गाउँले जनताहरू हुनुहुन्छ। डुडु, यो हाम्रो डुडु आइज। ए जोरी खोज्दै थियो। कसको कुकुर हो? कसको कुकुर हो यो काले?
पछ्याउँदै आउँछ र यहाँ।
मिस्टर
आइज न यहाँ भाइ। अनि कहिले आउनु भएको भाइ?
नमस्कार
नमस्ते।
फुपू।
कहिले आइपुग्नु भयो?
म हिजो
नयाँ मान्छे धम्काउँदा पो त यसले त। म काँचेलेबाट ठुङ्दिन्छु है म।
अघि नै त्यतातिर हेरेको हुनुहुन्थेन, ढोका लाउनु
ढोका बन्द थियो।
म त अघि उ यहाँ अघि काजी नै होला, काजीको भाइ हो कि भन्छु।
मेरो तोकमा ल्याएर आउँदा
यत्तिको चाहिँ हुनु पर्यो। के ल्याउनु अरे?
अब त छेलुकै घटेछ।
लाजै बिना
अघि निन्द्रा लाग्दैन छोड्यो,
यतिको चाहिँ हुनुपर्छ हौ। जोइचेलाहरू भइसकेपछि
लाज हुन्छ हौ।
काम गर्दा लाज हुन्छ, अनि खाँदै बस्दा चाहिँ
होइन, भिडियो गर्दा चाहिँ लाज हुन्छ।
के को लाज
अन क्यामेरा होइन, अफ क्यामेरा हो नि त काम गर्ने भनेको। खोइ त दाउरा छैन त नि एकछिन।
पर होला।
11 भन न।
1 2 3 4 5
अब अर्को स्टाइल।
मासु भात निस्किँदैछ साथीभाइहरू, विदेशको मासु भात धेरै भएर यहाँ। छ्या, खुइ के खुइ गर्छ भयो।
भयो।
अच्छा।
आन्द्रै दुख्यो।
फाइनली साथीहरू हामी चाहिँ घर आइसकेको अहिले चाहिँ ससुरालबाट होइन। अनि अहिले चाहिँ त्यो के परे खानासाना बेलुकाको पनि पकाइसकेर अब खाने बेला हुन आँट्यो। अनि खाना खानुभन्दा अगाडि एक्सर्साइज गर न भनेको गरेन, बल्ल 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 अटेरीले बल्ल बल्ल उठेर गर्दैछ।
यो
त्यो के अरे अब के अरे उता उता हुँदाखेरि सब्जी खाँदैन थियो नि त, मासु भात मात्र खान्थ्यो। अनि यत्रो भुँडी 9 महिनाको भन्दा पनि ठुलो भुँडी बोकेर आएको छ क्या। अनि त्यो भुँडी घटाउनको लागि चाहिँ अनि अहिले चाहिँ त्यो बिहान बेलुका बिहान बेलुका यो सेटअप पनि छैन, यसलाई सेटअप गराउँदैछु क्या। अनि त्यही भएर त्यही गर्दै छ। अब बिसाइ पो सक्यो यति भए त अब फेरि। छ्या।
भुँडी।
गर्नु पर्यो नि थुक्का त्यस्तो चाहिँ एक्सर्साइज
होइन, एउटा उयो ल्याउँदा कि बुफरहरू।
माथि माथि खुट्टा उयो गरेर क्या। हेर न ल है, बौलै छ क्या।
यसरी लड्छ अरे नि त।
घरभित्र एक्सर्साइज गर्नेले हेरौँ है ल। यो नतिजा चाहिँ के को भने नि साथीहरू, दिउँसो तोङ्बा खाएको नि त माइत गएर भयङ्कर मेजमान खाएको कि, अनि टाउको दुखिरहेको छ कि। अनि यो बौलाले चाहिँ यहाँ मलाई मालिस गरिदिएको यस्तो। आयो आयो झन् दुख्छ पो त्यसरी हान्दा त, फुस्काइ मात्रै दिन्छ होला हौ। यो त कुट्ने पारा मात्रै होला हौ। ए यस्तो मसाज हुन्छ।
मसाज हौ, यस्तै हुन्छ हौ।
यो अब सिधै कुट्यो भने रिसाउँछ भनेर क्या यो मसाज गरिदिन्छु भन्ने नामले हो क्या उयो मात्रै गरेको। के के हरकत गरेर चाहिँ अहिले सबै क्यामेरामा देखिहाल्छु नि म।
ल भयो।
खुबै